नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी गिरिबन्धु टी स्टेट अत्यन्तै चर्चाको शिखरमा छ। पटक पटक बालेनले गिरिबन्धुका नाममा प्रधानमन्त्री केपी ओलीमाथि कटाक्ष गरिरहेका छन्। यसअघि गरेको कटाक्ष र केही दिन अगाडि अविरल वर्षाका कारण सुकुम्बासीहरू डुबेपछि फेरि उनले गिरिबन्धुमा कटाक्ष गरे। अदालतको पूर्ण पाठ आयो। केपी ओलीको मन्त्री परिषदले नीतिगत भ्रष्टाचार गरेको अदालतको फैसलाको पूर्ण पाठले भन्छ। यदि साँच्चीकै नीति, निधि र विधि भएको मुलुकमा हुने हो भने केपी ओली यति बेला जेलमा हुनुपर्थ्यो र हत्कडी लाग्नु पर्थ्यो भनेर धेरैले भनिरहेका छन्। वास्तवमा गिरिबन्धु टी स्टेटको कथा के हो, कहाँबाट कसरी सुरु हुन्छ, को को जोडिन्छन्, के झापाका केपी ओली लगायत राजेन्द्र लिङ्देन, विश्वप्रकाश शर्मा र कृष्ण सिटोलासम्म यो गिरिबन्धुमा जोडिन्छन् भन्ने कुरा सुनिन थालेको छ। यसको सत्यता के हो, के छ यो भित्रको वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा हामी मिहिन र गहन ढङ्गले संवाद गर्नेछौँ। गिरिबन्धुमा केपी ओली कसरी जोडिन्छन्, गिरिबन्धुबाट जोगिनका लागि शेरबहादुरसँग गठबन्धन गरेको आरोप खेपिरहेका केपी ओलीले के साँच्चीकै गिरिबन्धुमा जनता, देश, मुलुकमाथि घात गरेका छन्, के हो यसको चुरो कुरो आज हामी खोज्ने प्रयास गर्नेछौँ। यसका निमित्त चुरो कुरोको चुरो बहसमा नेकपा इलामका पूर्व सेक्रेटरी भानु आचार्य हुनुहुन्छ। उहाँ लामो समय विद्यार्थी आन्दोलनमा लाग्नुभयो, वामपन्थी आन्दोलनमा लाग्नुभयो। अहिले राजनीति एक प्रकारले भन्यो भने उहाँको राजनीतिको पनि कलिलो मुना निमुट्ने काम भएको छ र उहाँ राजनीतिमा सक्रिय हुने अवस्था छैन। तर नेपालको राजनीतिलाई अत्यन्तै नजिकबाट हेर्नु भएको छ, गिरिबन्धु टी स्टेटलाई नजिकबाट निहाल्नु भएको छ। भानु आचार्यसँग हामी आज गिरिबन्धु टी स्टेटको केस्रा केस्रा केलाउने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा म भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
अब केपी ओली प्रधानमन्त्री हुने तर्खरमा हुनुहुन्छ, खुट्टा उचालेर बस्नु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्नका लागि सङ्घारमा उहाँले खुट्टा उचालिसक्नु भएको छ। गिरिबन्धु टी स्टेटकै कारण केपी ओलीमाथि निर्मम प्रश्नहरू उठिराखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दुई पटक उठाइसके सार्वजनिक रूपमा। यो गिरिबन्धु टी स्टेटले सबैको ध्यान खिचेको छ, त्यहीबाट जोगिनका लागि केपी ओली सत्तारोहण हुँदैछन् भन्ने कुरा सुनिएको छ। अब सबभन्दा पहिले केपी ओली जोडिनुभन्दा अगाडि गिरिबन्धु टी स्टेट के हो, यो कसरी यसरी चाहिँ प्रचार प्रसारमा आएको छ, यो सरकारको हो अथवा व्यक्तिको हो अथवा कुनै कम्पनीको समूहको हो, के हो गिरिबन्धु टी स्टेट, यो बुझौँ त पहिला। म यहाँबाट सुरुवात गरेँ।
त्यही त, यो गिरिबन्धु टी स्टेटको बारेमा अहिले जे चर्चामा छ त्यो बुझ्नको लागि हामी 2021 साल पुग्नुपर्ने हुन्छ। 2021 सालमा राजा महेन्द्रले 17-7 को परिघटना पछाडि 19को संविधानलाई टेकेर 21मा भूमि ऐन ल्याए। त्यो भूमि ऐनको व्यवस्था के थियो भन्दाखेरि तपाईँको चाहिँ जग्गाको चाहिँ हदबन्दी तोक्यो। त्यतिखेर देशैभरिको अवस्था के थियो भन्दा केही सीमित जमिनदारहरूसँग अथाह जमिन हुने, किसानहरूको हातमा जमिन थिएन। त्यस कारणले त्यो किसानहरूको पहुँचमा पनि जमिन ल्याउने र केही औद्योगिकरणको प्रयास पनि गर्ने भनेर त्यो मनसायसहित महेन्द्रले 21 सालको भूमि सुधार ऐन ल्याए। र अब त्यो भूमि सुधार ऐन आउँदैछ भन्ने कुरा चाहिँ सायद गिरी परिवारलाई थाहा थियो। किन उनीहरूसँग करिबन त्यतिखेर सम्पत्ति भनेको मूलत सुन चाँदी र जमिन मानिन्थ्यो।
उनीहरूसँग अकुत थियो सम्पत्ति,
अहिले पनि नेपालमा जमिन नै मानिन्छ धेरै रूपमा। र उनीहरूसँग करिबन त्यतिखेर 500 बिघा जमिन थियो।
एउटै परिवार हो त्यो,
एउटै परिवार हो, उनीहरूको परिवारमा 500 बिघा जमिन थियो। र त्यो कुरा चाहिँ तपाईँको यिनीहरू राजनीतिसँग जोडिएका मान्छे तुलसी गिरीसँग सायद यिनीहरूको अलिकति नजिकको सम्बन्ध थियो, नाता पर्थ्यो।
नाता पर्थ्यो
तुलसी गिरीले चाहिँ त्यो कुरा चाहिँ के भइरहेछ क्याबिनेटमा, महेन्द्रले कसरी सोचिरहेछन् भन्ने कुरा यिनलाई चाहिँ सेयर गरे भन्ने छ चर्चा। त्यो भएपछि यिनीहरूले चाहिँ कस्तो प्रावधान आउँदैछ, हदबन्दी के हुँदैछ मोटामोटी अनुमान भएपछि यिनीहरूले त्यसबाट के बच्न सकिन्छ भनेर 20 सालमा चाहिँ टी स्टेटको अवधारणा ल्याए। त्योभन्दा अगाडि चाहिँ पूर्वमा चियाको कुरा थिएन, चिया अहिले पनि पूर्वमा मात्रै हो। र यिनीहरूले चाहिँ तपाईँको चिया बगान सुरु गर्ने भनेर 400 रोपनी वरिपरिको चाहिँ तपाईँको त्यो सम्भावित आउँदै गरेको भूमि ऐनलाई छल्नको लागि उनीहरूले चाहिँ तपाईँको चिया बगान लगाए। त्यो चाहिँ त्यो स्थापना गरे 20 सालमा गिरीहरूले चाहिँ
भने गिरीहरूले गरे। यो कुरा चाहिँ तुलसी गिरीले सुइँको पाएर उनीहरूलाई खबर गरे,
उनीहरूलाई चाहिँ मतलब चाहिँ खबर गरे भन्ने छ। त्यस पछाडि चाहिँ उहाँहरूले चिया बगान स्टेट गर्नुभयो। अब यहाँ चाहिँ के भनिन्छ,
त्यो उनीहरूले आफ्नो व्यक्तिगत जग्गामा व्यक्तिगत तरिकाले गरे।
व्यक्तिगत तरिकाले गरे, निजी जग्गा छ।
त्यति बेलासम्म निजी जग्गा नै छ त्यो।
अब यहाँ चाहिँ के भन्छ भने यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा भूमि ऐन आएपछि उनीहरूले उद्योग लगाउनको लागि चाहिँ गिरीहरूले जग्गा किनेर लगाएको भन्ने एक थरीको बेतुको तर्क छ कि सायद दुर्गा प्रसाईहरूले यो तर्क गरिरहेको जस्तो हो।
उनले त मेरो ससुराली खलकको पनि भनिरहेछ।
पछि चाहिँ उनीहरूले यो उद्योग कल कारखानाको लागि अथवा चिया बगानको लागि जग्गा किनेको भन्ने छ, त्यस्तो होइन। किनभने 21 सालमा भूमि ऐन आयो, 20 सालमा उहाँहरूले स्थापना गरेको हो त्यो चाहिँ तपाईँको। र त्यो करिबन 400 बिघा गयो र 500 बिघा जग्गा थियो, सायद उहाँहरूले अंशबन्ड गर्नुभयो। अंशबन्ड गरेपछि तपाईँको रहेको जग्गा चाहिँ पछि हदबन्दीमा चाहिँ 300 तपाईँको 43 रोपनी 19 कट्ठा 12 धुर बाँकी भयो, 400 वरिपरि मात्रै थियो। अब 500 बिघा जग्गा चाहिँ 400मा किन चाहिँ चिया बगान भयो भन्दाखेरि त्यो चाहिँ उहाँहरूले अंशबन्डा गर्नुभयो सायद, किन भन्दा सम्भावित भूमि ऐन आउँदैछ भनेपछि त्यसबाट मर्नको लागि अंशबन्डा गर्नुभयो। तराईमा तत्कालीन अवस्थामा चाहिँ जग्गा राख्न पाउने प्रावधान चाहिँ 25 बिघा थियो, 3 बिघा तपाईँको घर घडेरीको लागि लिएर भनेर 27 बिघा भयो होइन, 28 बिघा भयो, 3 बिघा थप गरेर।
28 बिघा।
अनि त्यो गर्दाखेरि उहाँहरूको अंशबन्डा तपाईँको चाहिँ सबै जोड्दाखेरि तपाईँको जग्गा त्यतिखेर चाहिँ हदबन्दीभन्दा बढीको जग्गा कति देखियो भन्दाखेरि तपाईँको त्यो 343 बिघा 19 कट्ठा 12 धुर जग्गा चाहिँ त्यतिखेर हदबन्दीभन्दा बढी भएको हो। त्यो पहिल्यै भएको जग्गा पछि उहाँहरूले चाहिँ भूमि ऐन आएपछि किनेर उद्योग कल कारखाना गर्ने, अब नेपालमा प्रगति गरौँ, चिया उद्योग गरौँ, मजदुरलाई चाहिँ रोजगारी दिउँ भनेर स्थापना भएको कुरै होइन। त्यो चाहिँ के भन्दा अलरेडी उद्योग धन्दा उहाँहरूले चाहिँ त्यो भूमि ऐनबाट बच्नलाई उद्योग खोल्नु भएको थियो। त्यो खोलिसकेपछि त्यही चाहिँ निरन्तरता भएको र यो विशुद्ध चाहिँ चिया उत्पादनको लागि चाहिँ हदबन्दीबाट आएको जग्गा दिएको हो। यो चाहिँ खासमा के हो भन्दाखेरि त्यो भूमि ऐनलाई त सबैलाई लाग्यो।
जस्तो 20 सालमा उहाँहरूले चाहिँ थाहा पाएर चिया उद्योग सुरु गर्नुभयो, त्यसपछि त्यो जग्गा हदबन्दी लाग्यो, हदबन्दी लागेपछि पनि उहाँहरूले नै गर्नुभयो, किन उहाँहरूले दियो त फेरि?
हो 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 हो, म त्यो भन्दैछु। त्यो के थियो भन्दा त्यतिखेरको भूमि ऐनमा के आयो भन्दा जग्गाको हदबन्दी तोकियो, तर उद्योग कल कारखाना यस्तो चाहिँ प्रतिष्ठानहरूले चाहिँ जग्गा राख्न पाउने उत्पादनको लागि, किन भन्दा त्यतिखेर महेन्द्रको नीति के थियो भने औद्योगिकरणको कुरा होइन, व्यक्तिलाई चाहिँ जग्गाको त्यो सीमितता तोकियो 28 बिघा भनेर तराईमा।
उद्योग कल कारखाना खोलेपछि चाहिँ
तर उद्योग कारखाना खोलेपछि एउटा राष्ट्रिय उत्पादन वृद्धि हुन्छ, मजदुरले चाहिँ जनताले रोजगारी पाउँछन्, आय स्तरमा वृद्धि हुन्छ भनेर उनीहरूलाई चाहिँ त्यो गिरीलाई मात्रै होइन अरूलाई पनि त्यो सुविधा थियो, इन्करेज गरेको जस्तो भयो।
एक प्रकारले इन्करेज गरे जस्तो पनि हुने भयो।
र त्यो चाहिँ तपाईँको त्यतिखेर चाहिँ 28 सालको त्यो 21 सालको भूमि ऐनले चाहिँ त्यो उहाँहरूलाई छुट दियो, त्यो उहाँहरूलाई मात्रै होइन अरूलाई पनि छुट दियो।
त्यो त्यस्तो खालको ऐनले देशैभरिका सबैलाई दियो।
देशैभरि अरू त्यो प्रावधानमा जो जो थिए, जसले खोलेका थिए त्यो त्यसले पाए, पछि खोल्ने किन्नेहरूले पनि त्यसरी चाहिँ तपाईँको जग्गा पाए।
अब यहाँनिर नि सर, जस्तो उनीहरूले त्यो छुट पाए, त्यो जग्गा चाहिँ कसको त फेरि?
हो हो त्यो जग्गा
त्यहाँ उनीहरूले उद्योग कल कारखाना गर्न पनि पाए, उनीहरूले कृषि खेती गर्न पनि पाए, त्यो कम्पनीको नाममा पाए, तर त्यो जग्गा चाहिँ कसको?
हो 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 त्यो जग्गा तपाईँको उहाँहरूकै थियो, व्यक्तिको नाममा थियो, अब नै उहाँहरूकै थियो।
लाल पूर्जा उहाँहरूकै थियो?
अब यो 21 सालको भूमि ऐनले हदबन्दी भएपछि 28 बिघाभन्दा बाँकी जग्गा त सरकारको नाममा आउँथ्यो,
ए, त्यो सरकारको नाममा सरिहाल्यो,
सरकार नाममा सरिहाल्यो। कति जग्गा सर्यो सरकारको नाममा तपाईँको चाहिँ उहाँहरूले त्यो उद्योग खोल्नुहुन्न थियो भने कति आउँथ्यो त्यसै दिन भन्दाखेरि तपाईँको चाहिँ 343 बिघा तपाईँको चाहिँ 19 कट्ठा 19 धुर सरकारकै नाममा आउँथ्यो।
सरकारको नाममा आउँथ्यो,
त्यो हदबन्दीभन्दा बढीको त्यहीँ देखिसक्यो। तर त्यहाँ एउटा छुट के हो भन्दा त्यो उद्योग धन्दा गर्न पाउने गर्दासम्म त्यही हुने, त उहाँहरूले जहिलेसम्म चिया लगाउनुहुन्थ्यो, उत्पादन गर्नुहुन्थ्यो, गर्नुहुन्छ त्यो उहाँहरूको नाममा उहाँहरूको भयो, जग्गा चाहिँ त्यो सरकारी जस्तो भयो क्या।
त्यहाँबाट आएको उत्पादन उहाँहरूको भयो, जग्गा सरकारको भयो।
त्यो चाहिँ त्यो मतलब अहिले चाहिँ उहाँहरूको कम्पनी के अरे कम्पनी उहाँहरूको नाममा भएकोले कम्पनीको नाममा भयो, कम्पनीको मालिक भयो,
जस्तो भन्नाले उहाँहरूले छोडेको दिन त्यो सरकारको भयो।
छोडेको दिन सरकारको भयो। त्यो चाहिँ मतलब एक खालको टुँडीखेल जस्तो, सार्वजनिक जग्गा जस्तो भयो नि त। जुन दिनसम्म उहाँहरूले त्यो उत्पादन गर्यो, चिया बिक्री वितरण गर्यो अथवा उद्योग,
चियाभन्दा अरू उत्पादन गर्न पाउने हो कि होइन त्यहाँ फेरि? अब
त्यो पाइँदैन। त्यो चाहिँ तपाईँको जस्तो 29 साल पुस 11 गते राजपत्रमा त्यो सूचना आयो, 21 सालको भूमिहीनको सूचना गिरीहरूको पनि त्यहाँ आएको छ। त्यो चाहिँ तपाईँको पुस 11 गते 29 सालको सूचनामा के छ भन्दा चिया लगाउँदासम्मको हो। त्यतिखेरको 21 सालको भूमिहीन पनि हेर्न सकिन्छ। जुन प्रयोजनको लागि जुन प्रतिष्ठान उद्योग कल कारखानाले जग्गा चाहिँ छुटबन्दीभन्दा बढी हदबन्दीभन्दा बढी जग्गा दिएको छ, त्यो जग्गा सो प्रयोजनसम्म मात्रै प्रयोग गर्न पाउने हो। सो प्रयोजन सिद्धिएपछि कुनै कारणले त्यो कारखाना बन्द भयो, बिक्री वितरण भयो भने त्यो चाहिँ स्वत त्यो बाँकी भएको जग्गा चाहिँ बाँकी होइन, त्यो सम्पूर्ण जग्गा हदबन्दीभन्दा बढीको जग्गा चाहिँ तपाईँको सरकारको नाममा आउँछ। त्यो त्यतिखेरको भूमि ऐनको प्रावधान हो। त्यसमा सट्टा भर्ना दिन पाउने, अर्कोलाई दाइजो दिन पाउने अथवा चाहिँ दान दक्षिणा दिन पाउने भन्ने हुँदैन। त्यहाँ के हुन्छ भन्दा आफ्नै चाहिँ तपाईँको मानिलिउँ गिरीहरू चाहिँ 3-4 जना परिवार भयो भने परिवारमा अंशबन्डा भयो भने त्यो अंशबन्डासम्म हुन सक्ने भयो।
अंशबन्डा के अर्थमा जग्गाको कुरा होइन, त्यो चाहिँ तपाईँको कम्पनीको त अंशबन्डा हुने भयो भने त्यस्तो आस्था खानलाई त्यो जग्गा बेचेर खान प्लानिङ गर्न भोलि चाहिँ तपाईँको होइन यो चाहिँ जग्गा टुक्राएर बेच्नलाई अंशबन्डा भएको बिक्री वितरण हुने कुरा होइन।
त्यो रोपिरहेको चियाको अंशबन्डा गर्न चाहिँ पाइयो,
हो, चियाको अंशबन्डा, जग्गाको होइन।
त्यो चाहिँ उहाँहरूलाई छुट थियो। अनि यो यस्तै ढङ्गले चलिरहेको थियो होइन?
त्यो छु
कुनै विवाद पञ्चायतकालमा कुनै विवाद थियो यो जग्गामा?
त्यस्तो विवाद थिएन पञ्चायतकालमा।
कहिले कहाँबाट छिर्यो त यहाँ? अब
अब यहाँ के भयो भन्दा यसमा चाहिँ हामी 51 सालमा पुग्नुपर्ने हुन्छ। जब केही भएको छैन, त्यो चाहिँ जग्गाको थियो।
त्योभन्दा अगाडि केही पनि भएको छैन यहाँ,
अब फेरि त्यतिखेर अब त्यो जग्गामा त्यस्तो उत्पाद मूल्य वृद्धि पनि थिएन। झापा चाहिँ एक ढङ्गले तपाईँको पछि जङ्गला मुलुक जस्तो थियो, तराई मात्रै, तराई पनि सेन्टर हो आज त।
त्यो तराई नै हो हुन त,
यसको मूल्य जग्गाको आँखा कहिले पर्यो यसमा भन्नुहुन्छ भने जब महेन्द्रले पूर्व पश्चिम महेन्द्र राजमार्गको चाहिँ अवधारणा ल्याएर र यो चाहिँ तपाईँको सुरुवात भयो। त्यो भएपछि अहिले जग्गा कहाँ छ, अहिले जग्गा ठ्याक्कै कहाँ छ भन्दाखेरि तपाईँको जब बिर्तामोडबाट बुट्टाबारी जाँदा चाराली जाँदाको मेन हाइवेबाट महेन्द्र राजमार्गको दायाँ बायाँको जग्गा हो यो चाहिँ। तपाईँको कहाँ भित्रको यताको दायाँको, अनि यहाँ मान्छेहरू भन्छन् भित्रको मूल्य एउटा साइडको, यो त सबै सेन्टरको हो, दुईतिर बाटो छ नि त महेन्द्र राजमार्ग।
बाटैमा छ,
महेन्द्र राजमार्ग बसेपछि यसको जग्गाको मूल्य चाहिँ तपाईँको चर्चामा आयो र तपाईँको 50 सालपछि चाहिँ यसले धेरै चाहिँ तपाईँको मार्केट लियो, 50-51 पछाडि
आकाशी हो। भनेपछि 46को परिवर्तनपछि जब 48 सालमा आम चुनाव भयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए पहिलोपटक बहुदल आएपछि, त्यो बेला चाहिँ गिरिबन्धुमा कोइराला सरकारले अथवा त्यो मन्त्री परिषदले आँखा लगाएको छ कि छैन?
हो।
खै त गिरिजाप्रसादको छैन।
छैन अहिलेसम्म त्यस्तो रिपोर्ट भेटिँदैन। अब यहाँ चाहिँ कहाँ देखिन्छ भन्दाखेरि अब त्यसको चाहिँ तपाईँको मान्छेको आँखा कहाँ पर्यो भन्दाखेरि जब 51को मध्यवादी चुनाव भयो र त्यस पछाडि चाहिँ एमालेको अल्पमतको सरकार बन्यो, मनमोहन अधिकारीको नेतृत्वको अल्पमतको सरकार बन्यो।
मध्यावधि चुनाव भयो, मनमोहन अधिकारी प्रधानमन्त्री,
त्यसमा चाहिँ तपाईँको ओली स्वयं त्यतिखेर गृहमन्त्री बने, उनी फुल क्याबिनेट मन्त्री थिए। त्यस पछाडि चाहिँ एउटा डिसिजन गर्यो त्यो अल्पमतको सरकारले, सायद त्यो चाहिँ जेठ 8 गते होला, यहाँ छ तपाईँको त्यो अहिले पूर्ण पाठमा पनि आएको छ।
ए त्यति बेलै गर्यो छ तपाईँसँग यहाँ?
जेठ 8 गते चाहिँ उहाँहरूले डिसिजन गर्नुभयो। मनमोहनको क्याबिनेटले के गर्यो भन्दा त्यो चाहिँ 51 बिघा जग्गा चाहिँ उनीहरूकै तपाईँको गिरिबन्धु टी स्टेटकै भगिनी सङ्गठन तपाईँको नाजमालाई चाहिँ तपाईँको सेयर हस्तान्तरण गरेर दिने, त्यो मिल्दैन थियो, कार्यविधि नै थिएन नि त्यसरी।
त्यो दिन मिल्दैन थियो।
अघि नै हामीले चर्चा गर्ने सट्टा भर्ना दिने अरूलाई दिने भनेर मिल्दैन थियो।
त्यो भगिनी संस्था भन्नुभयो नि त गिरिबन्धुको, त्यो कस्तो हो फेरि?
त्यो उनीहरूसँगै सम्बन्धित संस्था हो, अर्को कम्पनी।
अर्को कम्पनी।
अब त्यो जरुरी पनि थिएन किनभने जग्गा त त्यहीँ थियो, त्यो अहिले त अंशबन्डा केस पनि होइन। तर सेयर चाहिँ हस्तान्तरण गरेर त्यसलाई चाहिँ भित्र्याउने काम त्यतिखेरको क्याबिनेटले स्वीकृति दियो र उहाँहरूले गर्नुभयो।
भनेपछि त्यो क्याबिनेटले स्वीकृति दिनु भन्नुको पछाडि मनमोहन अधिकारीले त यो कुरा थाहा छैन, यो जग्गा यहाँ छ, यहाँ आम्दानी हुने मनग्गे आउने छ, यो बेचेपछि पैसा कमाइन्छ भन्ने कुरा केपी ओलीलाई त्यति बेलै थाहा थियो र उनले त्यति बेलादेखि रियाल छोडेका थिए भन्न सकिन्छ।
त्यो चाहिँ गर्न सकिन्छ। मनमोहनलाई चाहिँ किन पनि यो थिएन भन्दा उहाँहरूलाई प्रधानमन्त्री र चाहिँ दरबार सम्बन्धी एउटा के मन्त्रालय दिएको थियो, राजदरबार, र
प्रधानमन्त्री तथा राजदरबार रक्षा माधव नेपाल थिए, राजदरबार सम्बन्धी मन्त्रालय थियो त्यो।
अरू सबै मन्त्रालय चाहिँ अरूले बाँडी लिएका थिए होइन। त्यसमा ओलीको मुख्य मन्त्रालय थियो,
अनि मुख्य भूमि सुधार मन्त्री चाहिँ त्यति बेला आरके मैनाली, तर उहाँले मसँगको अन्तर्वार्तामा म यो कुरा गर्ने मन्त्री होइन, गरे पनि होइन मन्त्री परिषदले, बरु त्यति बेला धनकुटाको गुराँस टी स्टेट भन्ने छ अरे हो, धनकुटामा गुराँस टी स्टेटको निर्णय भएको चाहिँ मलाई थाहा छ, यो होइन भन्नुहुन्छ उहाँले, के हो खासमा?
आरके मैनाली होइन। त्यो चाहिँ अब उहाँले कि त मैले केही पनि थाहा पाउँदिनँ, क्याबिनेटमा म थिइनँ त्यस दिन भन्नु पर्यो होइन। त्यो त अनि उहाँले चाहिँ कसले टेबल गर्यो कि प्रधानमन्त्रीको ठाडे आदेश थियो भन्नु पर्यो, अथवा उहाँको अनुपस्थितिमा अर्को मन्त्रीले लग्यो भन्न सक्नु पर्यो नि त।
भूमि सुधार मन्त्री फाइल लैजान त वहीँ होला नि,
म त थाहै थिइनँ भनेर उहाँ त नै किन नहुनु,
तपाईँसँग त्यो मन्त्री परिषदको निर्णय छ यहाँ, हामी हेर्न सक्छौँ।
हेर्न सकिन्छ त्यो त। 2052 2 महिना 8 गतेको मन्त्रीस्तरीय निर्णयबाट 51 बिघा जग्गाको सेयर लगानीको रूपमा एक हक हस्तान्तरण र नामसारी गरेको र मन्त्रीपरिषद मिति 2060 3/16 को निर्णयले उक्त जग्गा बिक्री वितरण गर्न स्वीकृति दिएको समेत देखियो।
भनेपछि 2052मा केपी ओली गृहमन्त्री, मनमोहन अधिकारी प्रधानमन्त्री, आरके मैनाली भूमि सुधार मन्त्री, होइन?
हो
त्यहाँबाट सुरु भयो। ल अब कन्टिन्यू गर्नु, यहाँ हामीसँग प्रमाणै छ होइन त।
हो हो।
अब
अब त्यहाँबाट त क्याबिनेट निर्णय भएको छ भने त्यहाँ चाहिँ तपाईँको 51मा के देखिन्छ भने 51मा त्यसरी यसलाई चाहिँ नाजमा कम्पनीलाई उनीहरूको भगिनी सङ्गठनलाई दियो, त्यो दिनुपर्ने जरुरी त थिएन सरकारले। र अब यसको चाहिँ करतुत कहाँबाट सुरु हुन्छ भन्दाखेरि 60मा आइपुगेपछि सायद जेठ 16 गतेको क्याबिनेट बैठक हो।
60मा चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो, वैशाख जेठ असार 16 गतेको क्याबिनेट निर्णय हो। त्यहाँ चाहिँ सूर्यबहादुरले त्यसलाई बिक्री वितरण गर्ने अनुमति दिनुभयो। गम्भीर अपराध सूर्यबहादुरको। अहिले जहाँनिर बसपार छ, अब डाक्टर रामको भनाइअनुसार तपाईँको त्यो हस्पिटल चाहिँ पूर्वको क्यान्सर अस्पताल उहाँहरूले बनाएको हो, मूल चाहिँ अध्यक्ष पनि त्यसको उहीँ हो।
डाक्टर राम भन्नाले
अहिले दुर्गा प्रसाईले मेरो हस्पिटल जो भनिराख्नु भएको छ, अब त्यो उहाँ पनि सेयर होल्डर हो, तर मूल चाहिँ त्यसको अध्यक्ष अरू लगानी चाहिँ रामको हो, गिरी, डाक्टर राम गिरी। अब उहाँको दावा के छ भन्दाखेरि यो चाहिँ तपाईँको अहिले जहाँ हस्पिटलको मेन बिल्डिङ छ त्यो चाहिँ यही जग्गा अन्तर्गत हो, गिरिबन्धुको जग्गा अन्तर्गत भन्ने छ। अब बसपार मास्तिर अहिले जो सञ्चालित छ त्यो त्यही 51 बिघा अन्तर्गत हो। गिरीहरूले हामीले दान दिउँ बसपारलाई भन्नुभएको छ। अनि त्यहाँ जति पनि तपाईँ पूर्व जाँदा त्यहाँ बसपारमा देख्नुहुन्छ, देखिरहेछ पब्लिकले, त्यो संरचना चाहिँ तपाईँको त्यो 51 बिघा अन्तर्गत हो, जो सूर्यबहादुरले चाहिँ तपाईँको त्यतिखेर बेच्ने अनुमति दिनुभयो। सूर्यबहादुरको क्याबिनेटले अनुमति दिएपछि त्यो जग्गा बिक्री वितरण मान्छेले अहिले चाहिँ अब निजी घर बनाएका छन्, उद्योग, होटल, कल कारखाना हो।
अनि गर्नै नमिल्ने काम चाहिँ उहाँहरूले गर्दाखेरि
अब सूर्यबहादुरले त्यो कुन ऐन, त्यतिखेर त ऐन विनियम केही पनि थिएन। तपाईँको 2021 को भूमि ऐन छ, त्यसलाई चाहिँ तपाईँको 46 पछाडि आएको चाहिँ सरकार गिर्जाको क्याबिनेटले चाहिँ तपाईँको सदनले 48कोले चाहिँ संशोधन गर्यो, त्यसलाई त्यही कायम गर्यो, अलिकति हदबन्दी घटायो, तराईमा 28 बिघाबाट 11 बिघामा ल्यायो। तर उद्योग प्रतिष्ठानलाई हदबन्दीभन्दा बढी दिएको जग्गा चाहिँ बिक्री वितरण गर्ने बाटो त खुल्ला गरेको छैन, कुनै विनियम त पास गरेको छैन, ऐन पनि छैन। अनि त्यो केही नभइकन अब सूर्यबहादुरले चाहिँ तपाईँको बेच्न
सुरुवात चाहिँ 51मा मनमोहनबाट भयो,
मतलब मनमोहनको क्याबिनेटले चाहिँ तपाईँ स्वीकृति निर्णय गर्यो, सट्टा मतलब ऊ चाहिँ तपाईँ अर्को कम्पनीलाई, अनि त्यही 51 बिघा चाहिँ अब 60मा आएर बिक्री वितरण गर्ने नै बिक्री भइसक्यो नि।
बिक्री नै भइसक्यो।
मान्छेले त अहिले निजी घर बनाएका छन्, होटल बनाएका छन्, बस पार्क चलिरहेछ होइन। मान्छेले चाहिँ सार्वजनिक जग्गामा त हतपत निजी घर बनाउँदैन नि त, होटल त्यसरी त त्यो हुँदैन, हस्पिटल बनिरहेछ।
अनि मन्त्री परिषदको निर्णय भइसकेपछि मालपोतले पनि पास गर्यो, नक्सा पनि पास भए घरका, अथवा के कसरी भयो त सरकारी जग्गामा?
अब त्यो त सबै अब तपाईँको सरकारको चाहिँ क्याबिनेटको हवाला दिँदै तपाईँको त्यही सेटिङ हुने भयो, सबै गरियो नि।
बाफ्रे,
अब यो चाहिँ सूर्यबहादुरले जे गरे त्यो कुन विनियमबाट गरे त उनले मान्नु पर्दैन त हो। यहाँ चाहिँ के छ भन्दा नेपालमा नीतिगत निर्णय गर्ने, नीतिगत निर्णय भनेको त तपाईँ अगाडि बढ्दाखेरि विकास निर्माण अरू राम्रो काम गर्दाखेरि तत्काल चाहिँ नीतिमा नआउने भयो भने चाहिँ तपाईँको त्यो नीतिले चाहिँ अप्ठ्यारो पाऱ्यो भने त्यसलाई बाधा फुकाउने हो नीतिगत निर्णय भनेको। तर अब यहाँ चाहिँ के भन्दा अनुचित लाभ लिनको लागि व्यक्तिलाई जग्गा प्लानिङ गर्न, अरू गर्न, व्यक्तिगत प्रयोजनको नाफाको लागि चाहिँ नीतिगत निर्णय गर्ने परिपाटी छ। त्यसको सुरुवात सायद मेरो ज्ञानमा भूमि सम्बन्धी चाहिँ तपाईँको सूर्यबहादुरले गरे। अनि त्यो काहीँ अदालतमा परीक्षण पनि नहुने, प्रश्न पनि उठाउन नपाइने भन्ने जस्तो गरेर होइन, त्यो चाहिँ तपाईँको चाहिँ यो अख्तियारको पनि कार्यक्षेत्र नपर्ने भन्छन्। त्यो भएर पटक पटक नीतिगत, जस्तो बालुवाटारको केस पनि त्यही हो नि, नीतिगत भ्रष्टाचार हो। र त्यो नीतिगत भ्रष्टाचारको सबभन्दा डरलाग्दो र चाहिँ तपाईँको नग्न प्रस्तुति चाहिँ तपाईँको गिरिबन्धुबाट सुरु भयो र 60मा चाहिँ त्यो गरियो र 51 बिघा चाहिँ तपाईँको सरकारी जग्गा के भन्दा त्यो अपचलन भयो, पहिलोचोटि
पहिलोचोटि अपचलन गरियो, बेचेर खाइयो।
अपचलन भयो, बेचेर खाइयो, बाँडीचुँडी गरेर आफूले ककलले कति
त्यो बेला सूर्यबहादुर मात्रै छन् कि अरू पनि जोडिया छन्? यहाँको अध्ययनले के देखाउँछ? प्रधानमन्त्रीको हिसाबले सूर्यबहादुर भए। अहिले जस्तो 78मा केपी ओलीले गरेको कुरामा त हामी आउँला होइन, अहिले त दीपक मल्होत्रा जोडिएका छन्, व्यवसायीहरू जोडिएका छन्, यिनीहरूले प्लटिङ गरेर जग्गा बेच्न खोजेका छन्, त्यहाँ हामी आउला।
हो हो
त्यो सूर्यबहादुरले गर्दाखेरि चाहिँ को को जोडिएका छन् त्यहाँ?
होइन, त्यतिखेर त तपाईँको त्यो क्याबिनेटका सबै मान्छे जोडिने भए, किन भन्दा क्याबिनेटमा प्रस्ताव आएपछि त छलफल हुन्छ अनि निर्णय भएर पारित हुन्छ। त्यो हुँदैन भनेर त कसैले प्रश्न उठाएको छैन नि त, असहमति पनि जनाएको छैन। यद्यपि हाम्रो सिस्टम प्रधानमन्त्री सिस्टम हो, प्रधानमन्त्रीले ल्याएको एजेन्डा पास हुन्छ, तर असहमति पास गरिन्छ त्यो अर्को कुरा हो।
एक्लैले भयो भने पास गर्न सक्छ
तर त्यहाँ चाहिँ हामीले असहमति जनायौँ भनेर तत्कालीन क्याबिनेटका त कसैले भनेको थिएनन्। त्यति मात्रै होइन, त्यो कुरा एक्सपोजै भएन नि। जब पछि बसपार बन्यो, त्यहाँ तपाईँको मान्छेका निजी घर बन्न थाले अनि नै थाहा भयो, अनि त्यहाँ चाहिँ तपाईँको मुद्दा पर्यो होइन।
किन्ने मान्छेहरूको त के दोष हो र त्यहाँ, होइन र?
होइन, किन्ने मान्छेलाई त अब यो चाहिँ निजी घर छ कि अरे थाहा पनि हुँदैन भन्ने होला भन्ने भयो।
के थाहा, उनीहरूले त पाए किने,
फेरि तपाईँको आम मान्छेले त तपाईँको केही जान टाठाबाठाले हुन्छ, अब यो आज चिया लगाइरहेको थिएँ, भोलि अर्को घर बनाउँदाखेरि यो पाउने हो नपाउने, यस्तो साधारण मान्छेले ज्ञान राख्दैन होइन, तिनको त धेरै कुरा भएन।
उसले त सरकारले निर्णय गरिदिइसकेपछि त किन्न पायो नि त उसले त, होइन?
अब फेरि यहाँ त सरकार सबभन्दा माथि भन्ने छ, कार्यकारी अधिकार हुन्छ उसँग, प्रधानमन्त्री मन्त्री परिषदमा त कार्यकारी अधिकार निहित हुन्छ नि,
51 बिघा चाहिँ सूर्यबहादुरको पालामा बेचियो, त्यसपछि बिचमा कसैले छोयो कि छोएन?
बेचियो। त्यस पछाडि त्यस्तो हातापाई भएको देखिँदैन। अब 54मा केही गएको हो भन्ने चाहिँ तपाईँको चर्चा छ, तपाईँको के अरे 53को क्याबिनेटमा निर्णय भयो भन्ने छ, त्यसको यति तथ्याङ्क देखिँदैन होइन। तर मान्छेहरूले अब ओलीले भन्नुभयो नि, त्यो त सदनमा उभिएर त्यो उहाँले जवाफ दिने कुरा हो।
हो, यही म जान्न खोजिरहेको छु कि काङ्ग्रेसको पालामा 19 बिघा र 50 बिघा कति भन्नु,
50 भने त 51 यही सूर्यबहादुरको कुरामा हो
उहाँले काङ्ग्रेसको पालामा चाहिँ यति भएको हो भनेर भन्नुभयो। काङ्ग्रेसको पालामा चाहिँ कसको पालामा भारी चाहिँ यहाँले भेटाए अनुसार?
होइन। त्यो चाहिँ अब तपाईँको ओलीले के भन्नु, 19 बिघा 51 बिघा भनेर भन्नु, 51 बिघा सूर्यबहादुरले गरेको, उहाँको क्याबिनेटले चाहिँ ओली समेत भएको क्याबिनेटले चाहिँ हस्तान्तरण गर्ने अर्को कम्पनीलाई भित्र्याएको मैले भनिहालेँ, त्यो सर्वोच्चको फैसला पनि आएको छ।
त्यो त भनिहाल्नुभयो, सुरुवात त ओलीबाटै भएको छ होइन?
सुरुवात अब त्यो 60मा चाहिँ त्यसको गएर इन्डिङ भयो। अब 19 बिघा एकपटक भनेर उहाँले सदनमा रेकर्डेड बोल्नु भएको छ होइन, तपाईँको पत्रकारलाई देख्नु भएको छ।
तपाईँले त्यो कहीँ भेट्नु भएको छ?
अब त्यो उहाँले दिने जवाफ हो, हामीले चाहिँ त्यो 51 बिघा कहिले गयो भनेर यकिन तथ्याङ्क भेटेको छैन।
अब म चाहिँ यहाँसँग के कुरा जान्न चाहन्छु भने ओलीको पालामा 51बाट सुरु भएको, सूर्यबहादुरको पालामा 60मा भयो, त्यसपछि 78मा ओलीको पालामा देखिन्छ।
तपाईँको 19 बिघा
त्यो हामी त्यो त अझ त्यो मेन त त्यहाँ कुरा गर्न बाँकी नै छ।
हो
यो बाहेक 51 र 19 बिघा काङ्ग्रेसको को प्रधानमन्त्री हुँदाखेरि भएको छ, केही तथ्य पाउनु भएको छ?
होइन। त्यो त चर्चा के छ भन्दा अब त्यो चाहिँ तपाईँको उसको के अरे देउबाको पालामा भन्ने चर्चा छ, तर त्यसको यकिन तपाईँको चाहिँ आधार भेटिएको छैन क्या। त अब आधारविहीन त कुरा गर्ने भएन केपी ओलीले जस्तो लान्छित गर्ने कसैलाई, त्यस कारणले त्यो हुनसक्छ खोजीको विषय, तर अहिले त्यस्तो चाहिँ भेटिएको छैन, भेटिँदैन।
अहिले भेटिँदैन। अब 60बाट एकैपटक 78मा गएको हो यो कुरा,
60बाट 78मा होइन, अब 60मा त्यो भयो, त्यस पछाडि तपाईँको चाहिँ 76मा जब नेकपाको बहुमतको सरकार भनौँ, अब त्यहाँ हामी 76मा पुग्नुपर्ने हुन्छ। यो 51 बिघा जग्गा चाहिँ कुनै कार्यविधि पनि छैन, ऐन नियम पनि छैन।
बिक्री भइसक्यो।
त्यो चाहिँ अब मनपरी सूर्यबहादुरको दादागिरी भनौँ न, एक ढङ्गको गुन्डागर्दीमा त्यो चाहिँ बिक्री वितरण भयो, उनी क्याबिनेटको निर्णयले मन्त्री परिषदले स्वीकृति दिएर। अब सायद यो कुरा चाहिँ ओलीलाई थाहा थियो, यो बिक्री वितरण भएको कुरा पनि नियम चाहिन्छ भन्ने कुरा पनि, त्यस कारणले उनले, म भन्दैछु, त्यस कारणले उनले चाहिँ तपाईँको 2076मा चाहिँ भूमि ऐन प्रस्ताव गरे।
त्यति बेला किन विरोध गरेनन् त?
जस्तो भूमि ऐन आयो उनको बहुमतको सरकार बनेपछि, र अब चाहिँ कानुनी प्रक्रिया पुर्याएर ओलीले जब भनिरहेछन् बाहिर, त्यो त बेचिराखेको थियो पटक पटक, नियम कानुन विधि थिएन, मैले त नियम बनाइदिएँ भन्ने
कानुन छैन भनेर अदालतले भनेपछि मैले नियम बनाइदियो।
नियम बनाएँ। 75को अदालतले चाहिँ त्यसलाई चाहिँ अन्तरिम आदेश दियो, फेरि यो बेच्न बेचबिखन चाहिँ यो ठिक छैन भन्ने मुद्दा पनि पर्यो। सायद अदालतलाई पनि उनले बुझेको पनि कुरा भएर अब अदालतले पनि बोलो, मान्छेले पनि कुरा उठाइरहेछन् र उनले पनि त्यो बुझेको हुनाले उनी नियम बनाउनेमा गए केपी शर्मा ओली। र तपाईँको 76मा चाहिँ तपाईँको भूमि सम्बन्धी ऐन संशोधन भयो, तपाईँको बिचमा पनि भएका थिए, तर मूल रूपमा 21 सालको भूमि ऐनलाई त्यतिखेर संशोधन गरियो। अब त्यो संशोधन गर्दा के देखिन्छ भन्दा हो यहाँ चाहिँ ठुल्ठुला कुरा गर्ने र अनि खास कुरा छिराउने मकसद देखिन्छ त। त्यतिखेर के छ भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ तमाम कुराका बावजुद यो जग्गाको वर्गीकरण, तपाईँको प्लानिङ, अरू उद्योग कल कारखाना यावत कुरा गरियो, चक्लाबन्दी सबै कुरा छँदैछन् ऐनमा। तर खास कुरा त्यतिखेर के प्रस्ताव गरियो भन्दाखेरि तपाईँको चाहिँ उद्योग, त्यस्तो उद्योग प्रतिष्ठान संस्थामा भएको जग्गा बिक्री वितरण गर्न पाइने छैन, 2100 कायम भयो भन्ने त्यो प्रतिबन्धात्मक वाक्यांश राखियो। तर भनेर तल दियो, तर त्यस्ता उद्योग प्रतिष्ठान र संस्थानको जग्गा, कम्पनी र संस्थानको जग्गा चाहिँ कुनै कारणले कम्पनी बन्द भए, त्यस्ता संस्था कम्पनी बन्द भए, लिक्विडेसनमा जाने भए त्यो कम्पनीको दायित्व फरफार गर्नको लागि मन्त्री परिषदको क्याबिनेटले स्वीकृति दिन सक्नेछ भन्ने उहाँहरूले त्यो वाक्यांश घुसाउनु भयो। त्यो चाहिँ के थियो भन्दा त्यतिखेर अब जग्गाको मूल्य आकाशिएको होइन, अनि यहाँ अदालतको आदेश पनि आएको 75मा र पब्लिकली पनि प्रश्न धेरै उठिराखेको र ओलीलाई यो ज्ञान पनि भइसकेपछि के गरियो त्यतिखेर भन्दा सदनमा चाहिँ तपाईँको नयाँ चाहिँ भूमि सम्बन्धी नयाँ ऐन ल्याइयो 2076 संशोधन ऐन, र त्यसमा चाहिँ तपाईँको अरू दुनियाँ देखाउनको लागि कुरा भए पनि खासमा यस्ता जग्गाहरू चाहिँ तपाईँको खानको लागि मतलब चाहिँ एक ढङ्गले हदबन्दीभन्दा बढीका सरकारी जग्गाहरू हडप्नको लागि त्यो ऐन माफियाहरूले डिजाइन गरेर ल्याए। र त्यो बाहिर हामीले त्यतिखेर चाहिँ धेरैसँग लबिङ गऱ्यौँ, यो चाहिँ गर्नु हुँदैन, यसले सरकारी जग्गा जान्छ भने त्यो, तर हाम्रो केही लागेन किनभने हामी त भुइँ मान्छे। र यो सदनमा पेस भयो, तर विडम्बना सदनमा पेस भएपछि कुनै पनि दलले तपाईँको यो विरोध गर्यो
तर काङ्ग्रेसका सांसदहरूले हामीले विरोध गरेका थियो, अब्जेक्सन गरेका थियो, गर्दा गर्दै पनि सुनवाई भएन, फलानु फलानुले गरेका थियो भनेर यिनै विश्वप्रकाश शर्मा बोले सुनिन्छ के।
नै, त्यो त चर्चा नगरे हुन्छ। त्यो त सदनमा त प्रतिनिधि सभामा त एकजनाले पनि बोल्ने त्यो बारेमा चर्चा पनि गरेन। राष्ट्रिय सभामा काङ्ग्रेसको राधेश्याम अधिकारीले चाहिँ यो गर्नु हुँदैन, यो गर्यो भने चाहिँ सरकारी जग्गाहरू जो हदबन्दीभन्दा बढीका छन्, हदबन्दी छुट दिएको छ, त्यो चाहिँ जान्छ भनेर उहाँहरूले चाहिँ
उहाँ बोल्नु भएको छ।
बोल्नुभएको थियो। सायद बुझेरै बोल्नुभयो होला, नभए विश्वप्रकाश त जिउँदै हुनुहुन्थ्यो नि, के यत्रो घन्टौँ उखान तुक्का मिलाएर गफ गर्न सक्नुहुन्छ उहाँ? तपाईँको भाषण गर्ने, तपाईँको चाहिँ सदनमा बोल्ने मान्छेले त्यो बारेमा त कहिले बोलेको सुनिएन। रेकर्ड छ नि, सदनमा त बोलेको त रेकर्ड हुन्छ नि, त्यो रेकर्ड हेर्न सकिन्छ। कोही पनि विश्वप्रकाश होइन, राजेन्द्र लिङ्गदेन होइन, तपाईँ कृष्ण सिटौला, उहाँहरू त बोल्नै पर्थ्यो झापाको भएर। अरू सांसदहरूलाई थाहा नहुन सक्छ, बैतडीको सांसदलाई थाहा नहुन सक्छ, कैलालीको, तर विश्वप्रकाशलाई थाहा हुन्छ नि त्यो कुरा, झापाको।
तपाईँ भनिदिनुहोस् त, विश्वप्रकाश, राजेन्द्र लिङ्गदेन र कृष्ण सिटौलाको पनि काहीँ कतै संलग्नता देखिन्छ यसमा?
म आउँछु। अब त्यो के देखिन्छ भन्दाखेरि त्यस कारणले उहाँहरूको संलग्नता किन देखिन्छ यहीँ पनि भन्दाखेरि तपाईँको म 78मा आउँछु, त्यहाँ उहाँहरूको कसरी संलग्नता छ भने त यहीँ पनि के देखिन्छ भन्दा त्यसरी नियम आउँदाखेरि उहाँहरूले यो ऐनको त विरोध गर्नु भएन, सट्टापट्टा दिएर जग्गा बेचबिखन गर्न पाइनेछ कम्पनीको चाहिँ दायित्व फरफार गर्नको लागि। त्यस्तो जरुरी हुन्थ्यो भने त तपाईँको 21मा त्यो राखिन्थ्यो नि त। त्यो त 46 पछाडि 48को क्याबिनेटमा त्यतिखेर सदनले चाहिँ तपाईँको संशोधन गरेको छ, के आपत आइलाग्यो र त्यतिखेर चाहिँ सट्टापट्टा दिने निर्णय गर्नु पर्यो होइन? कम्पनीले त तपाईँको चाहिँ त्यो सरकारी जग्गा बेचेर त दायित्व फरफार गर्ने होइन होला नि त, त्यो त चिया बेचेर गर्नु पर्यो नि त। चिया छ भने, उद्योग छ भने त्यसमा चाहिँ सामान उत्पादन गरेर गर्नु पर्यो। यो त जग्गा बेचेर फरफार गर्न निजी जग्गा हो र फेर फरफार गर्नलाई? गिरिबन्धु लगायत देशैभरिको चाहिँ सरकारी जग्गाहरू बेचेर खाने दुराशययुक्त मनासायसहित त्यो ल्याएको थियो, त्यसको मकसदै त्यही थियो। त्यसमा उहाँहरूले ताली बजाउनु पर्यो। त्यतिखेर भाग लिएका चाहिँ तपाईँ विश्वप्रकाशलाई सबै सांसदहरूले के भन्नु पर्यो भने हामीले थाहा पाउन्नौँ, हामीलाई केही पनि थाहा हुँदैन, हाम्रा चाहिँ तपाईँको नेताहरूले जे ल्याइदिन्छन् हामीले ताली बजाउनुपर्छ, हामीलाई पढ्न पनि आउने लेख्न पनि आउने, हामी बुझ्दै बुझ्दैनौँ भन्नु पऱ्यो नि कि त। तर उहाँहरू त सबभन्दा हामी जान्ने हौँ भन्नुहुन्छ, सार्वभौम सत्ताको अभ्यास गरिराखेका छौँ भन्नुहुन्छ, अनि त्यो हो त अभ्यास। दोहोरो कुरा गर्नु त मिलेन नि। ठिक छ, विश्वप्रकाश संलग्न छैनन् भने उनले के भन्नु पर्यो भन्दा मेरो त्यतिखेर दिमाग खुस्किएको थियो भन्दा उनी त सदनमा छन् नि त त्यतिखेर,
पहिलाको सदनमा त छैनन्, अहिलेको सदनमा छन्। पहिला 78को सदनमा उनी छैनन्,
राजेन्द्र लिङ्गदेन त छन्, तर उनी बाहिर चाहिँ तपाईँको पार्टीको प्रवक्ता थिए, प्रवक्ताको हैसियतले काहीँ विरोध त गरेका छैनन् त्यो। उनले विरोध त हिजो आज गरिराखेका थिए नि, हिजो अस्ति, अहिले पनि यो राजेन्द्र लिङ्गदेन त अझै बोलेका छैनन्।
गरिरहेछन् अहिले। राजेन्द्र लिङ्गदेन त अझै बोल्या सुनिँदैन, कृष्ण सिटौला बोल्दैनन्।
हो, जब तपाईँको देउबासँगको कोलिएसन चेन्ज भएर तपाईँको ओलीसँग गए प्रचण्ड, त्यस पछाडि विश्वप्रकाशले कुरा
विश्वप्रकाशको बोलीमा पनि टेप लायो,
हो होइन, मतलब उनले यो गिरिबन्धुको कुरा उठाएको, अहिले देउबा ओली एक ठाउँ भएपछि त उनी पनि बोलेका छैनन्।
चुपचाप चुइक्क छैन
तर उनी ठिक छ त्यतिखेर चुनाव हारेका थिए, तर उनी बाहिर बोले त त्यतिखेर कहीँ चर्चा छ त?
काहीँ न कृष्ण सिटौला
उनले मुद्दा हाले त, अथवा सबैले मुद्दा हाले, उनीहरूले बोले त, उनी त त्यहाँको झापाको मान्छे, त्यो पनि तपाईँको काङ्ग्रेसको प्रवक्तै बनाएको थियो नि देउबाले, उहाँ कहीँ बोल्नुभयो त? अनि तपाईँको सिटौला कहीँ बोल्नुभयो त? उहाँ सदनमा हुनुहुन्न थियो, तर झापामा त हुनुहुन्थ्यो, उहाँ बोल्नुभयो त? राजेन्द्र लिङ्गदेन त सदनमै हुनुहुन्थ्यो नि, उहाँले कहीँ बोल्नुभयो त? बोल्नु भएन। त्यतिखेर के अरे त्यस कारणले बदनियतपूर्ण ढङ्गले यसलाई चाहिँ ऐन संशोधन गरियो 76मा। 76मा चाहिँ सदनले तपाईँको बगैदा दुई तिहाईले पास गर्यो, त्यो दुई तिहाई नै चार तिहाई, त्यो कसैको अब्जेक्सनै भएन। अरू बुँदामा भयो होला, तर तपाईँको यो चाहिँ सट्टा भर्ना दिने कुरामा राधेश्याम अधिकारी राष्ट्रसभाको बाहेक कोही पनि सांसदहरू बोलेन। यद्यपि सदन बाहिर चाहिँ ठुलो चर्चा थियो। अब कुरा के हुन्छ भन्दा अब 77 आयो। 77मा चाहिँ तपाईँको यसमा के गर्नुभयो ओलीले भन्दाखेरि उहाँ चाहिँ यसमा जोडिनुहुन्छ र उहाँलाई थाहा छ भन्ने कुरा हुन्छ क्या। 51को कुरा आउँछ, 76मा उहीँ ऐन चाहिँ टेबल गर्नुहुन्छ, किन भन्दा त्यतिखेर चाहिँ क्याबिनेट मन्त्री पदमा छन्, उहाँले हो नि टेबल गरेको त सदनमा ऐन, अनि सदनको नेता त प्रधानमन्त्री हुन्छ फेरि
पद्मा अर्याल। तर पद्मा अर्यालले चाहिँ हाम्रो संलग्नतै छैन, हामीले गरेकै होइन भनेर त यहाँले पनि सुनिरहनु भएको छ नि।
होइन भनेर हुन्छ र त्यो त उहाँ त्यतिखेर चाहिँ त्यो ऐन कसले टेबल गरेको त उहाँले गरेको हो नि त। त्यति मात्रै होइन, पद्माको त म भन्दैछु। अब 77मा आएपछि कार्यविधि बनाउनु पर्यो, यसले त ऐन मात्रै पास गर्यो, अब कार्यविधि चाहियो, कस्तो जग्गा कहाँ दिने हो होइन, कति परिणाममा दिने हो, अनि त्यस्तो जग्गा छ कि छैन, अनि त्यो चिया हुन्छ कि हुँदैन, अनि वातावरणीय प्रभाव के छ, 5-7वटा हुन्छ नि त त्यो चाहिँ तपाईँको सट्टा भर्ना दिन पनि
होइन, सट्टा भर्ना दिन पनि तपाईँले भने जस्तो हुन्छ, तर यहाँ त सट्टा भर्ना गर्नै नपाइने छ नि त यहाँ त।
हो, त्यो त छँदैछ। अब सट्टा भर्ना दिने भनेर उहाँहरूले अनि कार्यविधि ल्याउनु भयो 77मा, ओली नै हुन्छ क्याबिनेटमा, पद्मा अधियाँ नै क्याबिनेट मन्त्री हुन्छ। त्यति मात्रै होइन, मेरो कुरा होइन त्यो तपाईँको त्यतिखेर त तपाईँको कृषि सचिव केदार नेउपाने झापाकै हुनुहुन्छ सायद, उहाँले त भन्नुहुन्छ नि, उहाँ त अहिले जिउँदै हुनुहुन्छ, भेट्न सकिन्छ, कुरा गर्न सकिन्छ। उहाँको भनाइअनुसार त्यो चाहिँ क्याबिनेटमा लानु अगाडि मिटिङ भयो, अर्थ मन्त्रालयको त्यहाँको कानुन मन्त्रालयको सहित उहाँ चाहिँ त्यो मिटिङमा जानुभयो। गएपछि उहाँलाई के भन्यो, यो चाहिँ अब अगाडि बढाउनु पर्यो, यसको चाहिँ सट्टा भर्ना दिने सडामतीतिर, उहाँले केचन कवचतिर सिमाना छेउ भन्नुहुन्छ र खासमा त्यो सडामती तर तल केचन कवचतिर दिन लागेको। अनि यो चाहिँ सट्टा भर्ना दिउँ, दिनलाई चाहिँ यो कार्यविधि पास गरौँ भनेर चाहिँ अब यो चाहिँ टेबल गर्नु पऱ्यो, सदन के भने क्याबिनेटमा पठाउनु पऱ्यो, त्यो चाहिँ त्यसलाई सदन जानु परेन, क्याबिनेटमा पठाउनु पऱ्यो भने 77मा त्यो चाहिँ स्वीकृति प्रदान गर्नु अगाडिकन मन्त्रीले टेबल गर्नु अगाडि त्यहाँ त्यो समितिमा छलफल हुँदाखेरि उहाँको भनाइअनुसार उहाँले भन्नुभयो यो त तपाईँको सुन दिएर फलाम लिने कुरा हो, सुनसँग फलाम त साट्न सकिँदैन भनेपछि मैले भने र त्यस दिन त्यतिकै बैठक सिद्धियो। हप्ता दिनभित्र मेरो अन्य सरुवा भयो र नयाँ सचिव ल्याइयो भन्ने उहाँको कुरा छ।
हेर्नुहोस् त,
अनि त्यो सचिव सरुवा गरेको त पद्माले हो नि त, उहाँले सक्ने कुरा त भएन कि उहाँले सिफारिस गरेर ओलीले गरेको हो नि त। भने एउटा कर्मचारीले नराम्रो काम नगरौँ भन्दा सहमति नदिँदा सरुवा गरेको कुरा त जिउँदो जाग्दो छ, अनि पद्माले कहाँनिर छैन भन्न मिल्छ होइन? त्यो त उहाँले चाहिँ टेबल गरेर त्यसरी कार्यविधि पास गर्नुभयो। 77मा कार्यविधि पास भयो। अब 78को कुरा आउँछ। त्यस पछाडि के भयो, कार्यविधि पनि पास भयो। अब 78 चाहिँ भयो। 78मा चाहिँ तपाईँको धेरै चर्चा ठुलो के भयो भन्दाखेरि अब यो जग्गा चाहिँ जाँदैछ भन्ने त्यो यो सतहमै आयो। हामी त्यहीँको मान्छे भएर चर्चा सुन्यौँ।
तपाईँहरूले थाहा पाइसक्नु भएको थियो,
अब थाहा मतलब अब त यो पुरै थाहा हुने कुरा भयो नि, बाँकी 51 बिघाको त थाहा छँदै थियो, त्यो खाइसके भन्ने भयो। तर अब यो पनि ऐन बन्यो, ऐन रोक्न सकिएन।
बाँकी रहेको पनि जाने।
अब यहाँ कार्यविधि पास भयो भनेपछि अब 78 लाग्यो, अब चाहिँ पास गर्ने भन्ने भयो। यो कहिलेको कुरा हो भन्दा जब ओलीको क्याबिनेट चाहिँ अलिक धर्मराउन लाग्यो, नेकपाको चाहिँ बहुमत चाहिँ यताउता हुन थाल्यो, सायद प्रचण्ड र माधव उहाँलाई कारवाही गरेको स्थिति त्यो भएपछि यो चाहिँ कोभिड चलिरहेको थियो। त्यतिखेर चाहिँ सबैले पैसा लिइसके भन्ने चर्चा भयो। त्यो कसरी थाहा भयो भन्दाखेरि त्यो बाहिर चाहिँ त्यो सतहमा आएको थिएन, मिडियाले पनि लेखाएको थिएन, मान्छेलाई पनि थाहा थिएन।
सबैले पैसा लिइसके भन्नाले जसले प्लटिङ गर्न खोजेका थिए उनीहरूले पैसा उठाए भन्न खोज्नु भयो तपाईँले
त्यो त उठाइसके कि त्यहाँ चाहिँ मतलब यो केसलाई यो चाहिँ अब तपाईँको सट्टा भर्न त क्याबिनेटले दिनु पऱ्यो, क्याबिनेटले दिने निर्णय गर्नको लागि सम्बन्धित पक्षले चाहिँ पैसा लिइसके भन्ने भयो। त्यो पनि कसरी थाहा भयो भन्दा एकजना चाहिँ तपाईँको मेरो साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले नाम नभनौँ, एकदम सम्मानका साथ उहाँको नाम सम्झ्यौँ मात्रै। उहाँले के भयो, उहाँकोमा आइपुगेछन् क्या, जग्गा चाहिँ एकदम सस्तो आयो झापामा, ल जग्गा चाहिँ लिनु पऱ्यो भनेर माफियाहरू जग्गा बेच्नलाई, सरकारी जग्गा बेच्नलाई उहाँकोमा आइपुगे। आएपछि उहाँले चाहिँ तपाईँको यो त बुटोबारीको केस भनेपछि भानुजीलाई थाहा हुन्छ भनेर मलाई फोन गर्नुभयो, ल तुरन्त आउनु पऱ्यो भने चाहिँ गइयो। भेटेपछि चाहिँ ल के हो कुरा भन्दा यस्तो यस्तो बुट्टाबारीको केस, यो मान्छे लागेका छन्, यसरी पैसा चाहिँ उठाइराखेका छन्, यो चाहिँ तपाईँको अब क्याबिनेटबाट पास हुँदैछ र फलानु फलानु छन् भनेपछि त बडा गम्भीर भयो, अब के गर्ने। अनि त्यहाँबाट अलिकति सूचना अनि लियो, सबै पक्षसँग सूचना बुझ्दाखेरि के पत्ता लाग्यो भन्दाखेरि त्यहाँ पैसा लिन सक्ने त्यतिखेर चाहिँ माधव नेपाल र प्रचण्ड बाहेक अरू सबैले लिए भन्ने भयो गिरिबन्धुमा।
गिरिबन्धुमा।
अनि यहाँ चाहिँ अनि सबैले भनेको अब राष्ट्रिय
सबैले भन्दाखेरि अब शेरबहादुरले ल्याए
त्यो त स्वत हुने भयो नि, तपाईँको विपक्षी दललाई सहमतिमा नलिकन त्यत्रो ठुलो सायद ओलीले डिसिजन गर्न सक्छन्? राजनीति त 1-2 वर्षको हुँदैन, सहकारी अलिक लामो हुन्छ।
भनेपछि सिटौला, लिङ्देन र विश्वप्रकाशले लिए पैसा।
अब लिन सक्ने त्यतिखेर माधव नेपाल र प्रचण्ड बाहेक अरू सबै चाहिँ तपाईँको लिन सक्ने मान्छेले लिए भन्ने चर्चा सुनियो, मतलब चाहिँ सूचना आयो। अनि ओली तपाईँको यता चाहिँ माधव के अरे तपाईँको विश्वप्रकाश झापाको सबै, झापाको चाहिँ तपाईँको विश्वप्रकाश, राजेन्द्र लिङ्देन, सिटौला सबैले लिए भन्ने चाहिँ सूचना थियो।
सिटौला
अनि नलिएको को छ भन्दाखेरि माधव नेपाल र प्रचण्ड भन्ने भयो। प्रचण्ड माधव नेपाललाई म भेट्न गएँ, भेट्न गएर मेरो माधवसँग कुरा भयो। अनि यो के हो, यस्तो यस्तो छ स्थिति। पहिला पनि तपाईँको चाहिँ यो बालुवाटारमा चाहिँ विष्णु पौडेल तपाईँको नजिकको मान्छे, उहाँले गरेर त्यहाँ तपाईँ फस्नुभयो, अहिले तपाईँको बदनाम भइरहेछ, तपाईँले गरेको भन्ने छ आम बुझाइ, कानुनी कुरा पनि त्यस्तो देखिन्छ, तपाईँ होइन भन्नुहुन्छ।
जानुभयो।
खैर अहिले यो सबै गर्नेमा यहाँ पद्मालाई सेटिङ मिलाउने तपाईँको यहाँ चाहिँ रबिन कोइराला हुनुहुन्छ, ओलीसँग सेटिङ गर्ने यो सबै गरिराख्नु भएको छ। अब झापाका सबै मान्छे मिलेका छन् लिन सक्ने जति। अब यहाँ चाहिँ तपाईँ र प्रचण्डले लिएको छैन भन्ने मलाई सूचना भएकोले तपाईँसँग आएको, लिएको भए लिएको भन्नु, नलिएको भए राम्रै भयो, यो रोक्न लाग्नु भनेर मैले माधवसँग सिरियसली कुरा गरेँ। गरेपछि उहाँ यो चाहिँ तपाईँको रोक्नुभयो भने पनि राम्रो भयो, यो देशको लागि पनि राम्रो हुन्छ, तपाईँको पनि लागि राम्रो हुन्छ। यदि रोक्नु भएन, पैसा नलिएको छ तपाईँले, अब पैसा लिने भए पनि लाग्नु, त्यहाँ केही छैन। पैसा लिनुभयो भने पनि झापाको जग्गा हो, अब त्यो चाहिँ तपाईँहरूलाई बिक्री वितरण गर्ने त्यो तपाईँहरूको क्याबिनेट निर्णय चाहिँ लागू हुँदैन, त्यो चाहिँ त्यस्तो सजिलो कुरा होइन। अब तपाईँहरूको राजनीति पनि हामी हेरौँला नि त, तपाईँहरू कोशी पारी कसरी राजनीति गर्नुहुन्छ भनेर कुराकानी गरेपछि उहाँले को को छ भन्नुभयो, सबै छन् भन्ने भयो। जब सिटौलाको र रबिनको मैले नाम लिएँ, त्यस पछाडि उहाँ हच्किनुभयो, टाइम चाहिँ अफ भएको जनाउदिएँ, दोहोरो खास कुराकानी पनि भएन, ल हुन्छ भन्नुभयो। अब के हुन्छ त्यस पछाडि म फर्केर आएँ। अब प्रचण्डलाई चाहिँ ल भेट्नु पऱ्यो, यही विषयमा कुराकानी गरौँ, उनी संलग्न छैनन् भनेपछि उहाँहरूको विवाद पनि थियो नेकपामा। प्रचण्डलाई खबर पठाएपछि उहाँहरूले चाहिँ त्यो भेट्ने तदारुकता देखाउनु भएन। प्रचण्डको कुरा थियो या चाहिँ उहाँका सचिवालयको कुरा थियो, उहाँहरूले भेटाएको कुरो गर्नु भएन। 2 महिनासम्म मैले फलोअप गरेँ, उहाँहरूले नभेटेपछि पछि चाहिँ तपाईँको मैले अब म भेट्दिनँ प्रचण्डलाई भने होइन। त्यो त्यतिखेरको तथ्य हो, त्यो त्यतिखेरको चाहिँ हामीले आएको सूचना हो। तर त्यो सूचना तथ्यगत रूपमा कसरी मिल्छ भन्दा जब अब 78को तपाईँको चाहिँ 13 गते आयो, पछि ओलीको क्याबिनेटको अन्तिम डिसिजन, त्यहाँ त उहाँले निर्णय गर्नुभयो। ओलीले वैशाख 13 गते त यो डिसिजन गर्नुभयो। त्यो डिसिजन भनेको सायद ओलीको अन्तिम क्याबिनेट बैठक थियो, हेर्नुहोस् है। अनि क्याबिनेट बैठक निर्णय गर्नुभयो होइन।
ए अन्तिम क्याबिनेटको बैठकबाट निर्णय गराए।
अब उहाँलाई के आपत परेको थियो त्यतिखेर? किनभने उहाँको पार्टी तोडफोड भइसकेको थियो, उहाँलाई चाहिँ पार्टी सदस्य पनि नरहने गरी माधव प्रचण्डहरूले कारवाही गरेका थिए, उहाँले चाहिँ सरकार पुनर्गठन गरिसक्नु भएको थियो, उहाँको पुनर्गठनलाई पनि तपाईँको अदालतले चाहिँ खारेज गरेर फेरि ती मन्त्री फिर्ता भइसकेका थिए, जो सदनमा सांसद नभएका मान्छेलाई उनले मन्त्री बनाएका थिए। भनेपछि उहाँ चाहिँ सर्वाधिक सङ्कटमा हुनुहुन्थ्यो र उहाँको क्याबिनेट मात्रै बर्खास्त गर्न बाँकी थियो, सायद बर्खास्त हुँदै थियो। त्यो कुरा उहाँलाई पनि ज्ञान थियो, सर्वत्र यत्र तत्र सर्वत्र चर्चा थियो।
उहाँले त्यो नगरी नहुने भएर उहाँले अन्तिममा गर्नुभयो।
तर त्यो नभरी नहुने गर्नुभयो उहाँले, किन गर्नुभयो त? पछि अदालतले पनि त्यही गरेका उहाँहरू कार्यविधि नमिलेको भनेर अहिले खारेज गरेका छ। किनभने हतारको काम लतपत हुन्छ, उहाँले त्यो हतारमा सबै कार्यविधि मिलाउन सक्नु भएन, उहाँ आफैले पास गरेको कार्यविधि पनि त्यो पछि निर्णय गर्दा टेक्न सक्नु भएन, त्यसलाई परिपालना गर्न सक्नु भएन। उहाँले आफैले पास गरेको ऐन जो तपाईँको जनताको हितमा थिएन, जग्गा जमिन जोगाउने हितमा थिएन, देशको हितमा थिएन त्यो कुनै पनि ऐन कानुनहरू, तर त्यसलाई पनि ओलीले त्यतिखेर टेक्न सक्नु भएन। सदनले पास गरेको पनि उहाँकै अगुवाईमा पास भएको नि, उहाँ हो नि त्यतिखेर सदनको प्रधानमन्त्री, देशको प्रधानमन्त्री र सदनको नेता त उहीँ हो, पद्मा अर्यालै हो तपाईँको त्यतिखेर चाहिँ तपाईँको टेबल गर्ने मान्छे, त्यसलाई पनि उहाँले समाउनु भएन। अन्त त्यसलाई चाहिँ कार्यविधि 77मा पेस गरेको कार्यविधिलाई पनि उहाँले चाहिँ गर्नु भएन र उहाँले चाहिँ रातारात त्यो नमिलाइकन हतारहतार त्यो डिसिजन गर्नुभयो भने त्यो के आपत आइलाग्यो हो। त्यो भएर हाम्रो अघिल्लो सूचना त्यहाँ चाहिँ तथ्यमा प्रमाणित हुन्छ क्या, घटनाक्रमले त्यसलाई पुष्टि गर्छ। हामीलाई सूचना के थियो भन्दा यहाँ चाहिँ दीपक मल्होत्रा लगायतले पैसा उठाएका छन् अरबौँ, दीपक मल्होत्रा चाहिँ एउटा कोअर्डिनेटर बिचौलिया मात्रै हुन्, अरू माडेहरूको अरबौँ पैसा छ
उनले त पश्चाताप पनि फिल गरिरहेछन्, म बेकारमा त्यो ठाउँमा पैसा लगानी गर्न गएछु भनेर
हो। अनि उनले झापालीहरूबाटै तपाईँको 1 अर्बभन्दा बढी उठाएका छन् पैसा, हजुर।
दीपक मल्होत्राले।
अनि यहाँ काठमाडौँमा धेरै माडेहरूको पैसा परेको छ, अरू मान्छेहरूको बिग हाउसहरूको पैसा होला, त्यो पैसा चाहिँ तपाईँको गइसकेको थियो, सायद बैना उहाँहरूले बुझिसक्नु भएको थियो थोर बहुत हो। त्यस पछाडि त्यो बैना दिइसकेको अप्ठ्यारो भएकोले अब फेरि सरकार कन्टिन्यू नहुने भयो, सरकार पनि विघटन हुँदैछ भनेपछि उहाँले त्यो आपतमा त्यो निर्णय गर्नु परेको हो। नभए ओलीले भन्न सक्नु पऱ्यो नि त त्यो निर्णय। उहाँले मैले नियम बनाएर गरेँ भन्नुहुन्छ, उहाँले आफ्नो नियमलाई पनि टेक्नु भएन। सायद उहाँले आफ्नो नियमलाई टेकेको भए सर्वोच्चले कस्तो फैसला गर्थ्यो त्यो अर्को कुरा थियो होइन। किनभने सर्वोच्चको माग दाबी पनि त्यो छ, तपाईँको त्यो नियमै तपाईँको संविधान अनुकूल छैन, भूमिको रक्षा गर्ने अनुकूल छैन, त्यस कारणले यो नियमै खारेज गर्नुपर्छ भन्ने रिट निवेदक दाबीहरूको पनि दाबी छ। हाम्रो पनि कुरा हो, जनताको कुरा पनि के हो भन्दा 76को चाहिँ भूमि ऐनै खारेज गर्नुपर्छ, त्यो तपाईँको 77को कार्यविधि खारेज गर्नुपर्छ भन्ने हो। तर उहाँहरूले त त्यो कार्यविधि पनि नटेकेको कारणले तपाईँको चाहिँ त्यो कार्यविधि त अहिले खारेज गर्न सर्वोच्च बोलेको छैन, खारेज गरिराख्नु परेन भन्ने छ सर्वोच्चको फैसला। तर सर्वोच्चको फैसला के छ भन्दा उहाँले चाहिँ त्यो कार्यविधि पनि जग्गाको सुनिश्चितता, वातावरणीय पर्यावरणीय कुरा, अरू त्यो त्यहाँ हुर्किन्छ हुर्किँदैन बिरुवा, त्यो सबै मूल्याङ्कन नगरी सर्वोच्चबाट फैसला त्यो के अरे तपाईँ क्याबिनेटले निर्णय गरेको कारणले त्यो बदरभागी भन्यो नि त अदालतले, भने आफूले बनाएको विनियमलाई पनि नटेकिकन उहाँले किन निर्णय गर्नु पर्यो त? त्यो पनि अन्तिम क्याबिनेट, उहाँलाई सुनिश्चितता थिएन कि निरन्तरता क्याबिनेट जान्छ फेरि फर्केर आउँछु भन्ने पनि त्यतिखेर कल्पना गर्नु भएन भने त्यो डिसिजन गर्नै पर्यो। त्यो डिसिजन नगर्दा भोलि बिहान ओलीलाई सङ्कट आउँथ्यो।
तैपनि सङ्कटमा त हुनुहुन्छ नि त आज पनि।
हो, सङ्कट आउँथ्यो भनेर उहाँले त्यतिखेरको सङ्कटको कुरा नि, यो सङ्कट आउँछ भन्ने ओलीले देखे भए यस्तो गर्नुहुन्थ्यो त? त्यो त 51मै देख्नु पर्थ्यो नि, त्यो त तपाईँको 77मै देख्नु पर्थ्यो, 76मै देख्नु पर्थ्यो, यस्तो ल्याउनु हुँदैन भन्ने थियो नि त। त्यो त एकचोटि उहाँहरूले पास गर्नुभयो भनेर सर्वसर्वदा त्यो तपाईँको भूमि ऐन त त्यो कायम रहँदैन नि। त्यो त उहाँहरूले भनेको महेन्द्रलाई सामन्त उहाँहरूले भनेको सामन्तले पनि लागू नगरेको कुरा, रोकेको कुरा उहाँहरूले चाहिँ तपाईँको 76मा ल्याएर बेच्न मिल्छ?
तर यहीँनिर नि जस्तो उहाँहरूले सट्टापट्टा गरेको भनेर भन्नुभएको छ, त्यो गिरिबन्धु टी स्टेटका चाहिँ मालिक हौँ भन्ने छत्रगिरी लगायतले पत्रकार सम्मेलन गरेको यहाँले पनि सुन्नुभएको छ।
थाहा छ मलाई।
अम्लीय माटोमा अम्लीयपन बढ्यो, उत्पादन घट्यो, त्यसकारण पनि हामीले यहाँबाट नसारी नहुने भावनाले सार्या हो। यो हाम्रो व्यक्तिको जग्गा हो, व्यक्तिको जग्गामा चाहिँ कम्पनी चलेकोमा अदालत यसरी प्रवेश गर्नु यो चाहिँ दुःखद कुरा हो, यो हाम्रो कुरा हो भनेर उहाँ बोल्नुभयो। उहाँले त यसरी बोलेको कुरालाई चाहिँ के भन्ने त अब?
नै यस्तो त्यो हो भने त उहाँहरूले भूमि 21 साल पछि जग्गा लिएको हो कि अगाडिको जग्गा हो त? उहाँहरूले कम्पनी त 20 सालमा दर्ता गरेको हो नि त, अनि उहाँहरूको निजी जग्गा पछि किन्नुभएको हो त?
त्यो पनि केपी ओलीले बोल्न लगाएको हो उहाँहरूलाई।
त्यो त उहाँहरूले जान्ने कुरा हो। तर उहाँले यस्तो सफेद झुट के कुरा गर्नु हुँदैन भन्दा कम्पनी त 21 सालमा के अरे 22 सालमा स्थापित भएको होइन, 23 सालमा होइन, 77 सालमा होइन, अथवा 25 सालमा पनि होइन। कम्पनी त कहिले हो भन्दा 20 सालमा हो नि। अनि 20 सालमा त भूमि ऐनै आएको छैन त, 21 सालमा आएको छ। अनि 21 सालमा भूमि ऐन आउँदाखेरि 28 बिघा छ तराईमा भनेपछि उहाँहरूको 500 बिघा कहाँ रहन्थ्यो त्यहाँ? अनि त्यतिखेर चाहिँ तपाईँको 29 सालको राजपत्रमा सूचना प्रकाशित भएको छ 343 बिघा।
तर उत्पादन हुन छाडेपछि के गर्ने, मजदुर कसरी पाल्ने भन्नुहुन्छ नि त उहाँहरू। उत्पादन हुन छाडेपछि उत्पादन हुने माटोमा हामी जान मात्रै खोज्या हो भन्नुहुन्छ।
अनि त्यो केचन कवचमा चाहिँ चिया हुन्छ, बुटाबारीमा नभएको चिया फेरि माटोको अम्लीयपन बढेपछि हुने नि चिया हो, अरू होइन। तराईमा अहिले जति पनि तपाईँको धान उत्पादन नभएर, मकै उत्पादन नभएर जो युरिया डिएपी प्रयोग गरिएको छ र अम्लीयपन बढेको छ, त्यहाँ माटोमा अहिले चिया मात्रै हुन्छ। तराईमा अधिकांश अहिले झापा मोरङमा तपाईँको चिया लगाउने एउटा प्रमुख कारण के हो भने धान हुन छोडो, अन्नबालीहरू हुन छोडो र चिया लगाएको बाध्यात्मक स्थिति। अनि अम्लीयपन बढेको भनेर हुन्छ त्यो, त्यसको त कुनै तर्क छैन नि।
अब गर्ने
त्यस्तो सफेद झुट त उहाँहरूको जब निजी भन्ने कुरा छ नि, निजी त उहाँहरूले पछि किनेको होइन नि, भूमि ऐन लागू भएपछि किनेको जग्गा त होइन। उहाँहरूले त भूमि ऐनबाट बच्नको लागि त्यतिखेर भूमि ऐनबाट बच्नको लागि उहाँहरूले अंशबन्डा गर्नुभयो, सबै गर्नुभयो। त्यो गर्दा पनि जग्गा चाहिँ नरहने भएपछि, बढी हुने भएपछि के गर्ने त भन्दाखेरि सजिलो उपाय यहाँ हुन्छ भन्ने उहाँहरू सूचनाको पहुँच थियो। त्यतिखेरको चाहिँ तुलसी गिरीसँग उहाँहरू जोडिनु भएको थियो। त्यो उनले त्यो सूचनालाई सदुपयोग गरेर कम्पनीमा गएको होइन र जग्गा बचाउनलाई, अनि निजी जग्गा भन्नु मिल्यो?
होइन भने त कम्पनी पनि नहुने अवस्था रहेछ नि त त्यो नगरे भए त।
त्यो त आम रूपमा जसरी उहाँहरू कम्पनीमा उहाँ जस्ता बाठा मान्छे कम्पनीमा गए, जसलाई त्यो सूचनाको पहुँच थिएन ती उहाँहरूको त त्यसरी तपाईँको सरकारी भयो त हदबन्दीभन्दा बढीको जग्गा। उहाँहरूले त त्यहाँदेखि यहाँसम्म त्यो जग्गा उपयोग गरिराख्नु भएको छ नि सरकारी जग्गा। त्यो
अब चाहिँ के गर्ने त सर? अब त केपी ओली फसे, केपी ओली फस्ने मात्रै होइन, फसाइबाट बच्नलाई अर्को गठबन्धन बनाइसके। झापाका मान्छेहरूको धारणा के छ, तपाईँहरूको त्यहाँको सरकारवालाहरूको धारणा के छ? आजको दिनमा केपी ओली प्रधानमन्त्री बन्ने लाइनमा छन्। अब 28 गते केपी ओली प्रधानमन्त्री बन्छन्। अर्कोतिर भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको जग्गामा जोडिएका शेरबहादुर देउबा, एकातिर गिरिबन्धुमा जोडिएका केपी ओली। अब हुँदाहुँदा गिरिबन्धुमा विश्वप्रकाश शर्मादेखि कृष्ण सिटौला हुँदै राजेन्द्र लिङ्देनसम्म जोडिए। राजेन्द्र लिङ्देन पनि गठबन्धनमा जान खुट्टा उचालेर बसेका छन्। अब झापालीहरूको के छ त? यो जग्गा चाहिँ साँच्चीकै सरकारको जग्गा हो भनेर यो जग्गालाई एजेडिस सरकारको नाममा राख्नका लागि अदालतको फैसला पनि तपाईँहरूसँग प्रमाण छ। अब गर्नुहुन्छ के?
नै
अब त डन्डा त उनकै हातमा छ त।
अब के भयो भन्दा अब चाहिँ सर्वोच्चले फैसला गर्यो। सर्वोच्चको पूर्ण इजलासले के भन्यो भन्दा संवैधानिक इजलास त पनि
यो कुरा केपी ओलीले सुन्न तयारै छैनन्,
होइन, त्यो त यस्तो नि, संवैधानिक इजलासले अब के भन्यो भन्दाखेरि यो जग्गा चाहिँ तपाईँको हदबन्दीभन्दा बढी भएको जग्गा जतिखेर तपाईँको 2029 सालको राजपत्रमा सूचना प्रकाशित भएको,
यो सट्टापट्टा गर्न पाइँदैन भनिसक्यो उसले।
त्यो राजपत्रमा सूचना भएको त्यो नै आधिकारिक कुरा हो। त्यो तपाईँको चाहिँ 443 रोपनी 19 कट्ठा 12 धुर त्यो चाहिँ कायम गर भन्यो। अब त्यो जसले अहिले चाहिँ चिया रोपिराखेको छ, चिया फलाइरहेको छ, त्यो ठिक छ, तर चिया नभएको, बेचबिखन गरेको, अरू बाँझो रहेको छ भने त्यो छ जो छ त्यसको चाहिँ तपाईँको सरकारको नाममा ल्याऊ भनेर निर्देशनात्मक आदेश जारी गर्यो। निर्देशनात्मक, सामान्य आदेश होइन। त्यो कुरा त तपाईँको ओली भए पनि, प्रचण्ड भए पनि, शेरबहादुर भए पनि, जो भए पनि लागू गर्नु पर्यो नि। उहाँहरूले सर्वोच्चको आदेश अब पालना गर्नुहुन्न भने अनि उहाँहरूको आदेश चाहिँ, उहाँहरूको निर्णय चाहिँ कसले मान्छ त? त्यो अर्थ छ नै म भन्दैछु।
अनि उहाँहरू त बच्नका लागि गठबन्धन बनाएर प्रधानमन्त्री हुनु।
त्यस कारणले त्यो त बाध्यात्मक स्थिति हो, उहाँहरूलाई त्यो कार्यान्वयन गर्नुपर्छ। उहाँहरूको मात्रै होइन, निर्देशनात्मक आदेश अस्ति आयो, प्रचण्डको पनि तत्परता देखिएन।
त्यो त महाधिवक्ता कार्यालयलाई लेखेर पठाऊ भनेर सर्वोच्चको पूर्ण बेन्चले भन्यो नि, संवैधानिक बेन्चले
प्रचण्डले त हिम्मत गरेर पक्राउ गर्नु पर्थ्यो नि त, खोइ त।
हो। अब प्रचण्डको पनि त्यहाँदेखि त्यति मात्रै होइन, तपाईँको चाहिँ प्रचण्डको मन्त्री परिषदलाई विपक्षी बनाएको छ नि त मुद्दामा त।
हो,
विपक्षी बनाएको भएपछि त्यो त प्रचण्डको चाहिँ मन्त्री परिषदले, प्रधान मन्त्री परिषदको कार्यालयले के जवाफ पठायो भन्दाखेरि त्यो त त्यो सरकारी जग्गा हो, त्यसलाई बचाउनुपर्छ, बदनियत भयो भनेको त छैन। उहाँले त 76को ऐन त्यो खारेज गर भनेको त छैन। उहाँहरूको नै जवाफ त्यतिखेर के छ भन्दाखेरि यो चाहिँ रिट निवेदन खारेज गर भन्ने छ। भनेपछि प्रचण्ड कहाँ हुँदो रहेछ भने त त्यो उहाँको जवाफै देखिन्छ। त्यतिखेर अलिकति जवाफ चाहिँ कसको छ भन्दाखेरि कोशी प्रदेशको छ। कोशी प्रदेशलाई पनि विपक्षी बनाइएको छ। कोशी प्रदेशको चाहिँ किन जवाफ छ भन्दाखेरि कोशी प्रदेशको पनि कुरा के हो भन्दाखेरि तपाईँको 76को संशोधित भूमि ऐनले चाहिँ तपाईँको कतिपय अधिकार क्षेत्र चाहिँ सङ्घसँग पनि दिएको छ र त्यो यस्ता चाहिँ ठुला निर्णय गर्दाखेरि सङ्घको पनि सहमति लिनुपर्ने, ऐन संशोधन गर्दा निर्णय गर्दा भन्ने छ। अब त्यसमा चाहिँ सङ्घको अनुमति लिएन भनेर उहाँहरूले पछि चाहिँ यहाँ लेखी पठाउनु भएको छ, अदालतलाई पनि जवाब पठाउनु भएको छ तपाईँको त्यहाँ पनि। किन भन्दा त्यतिखेर चाहिँ तपाईँको उहाँहरूलाई पुछेन ओलीको क्याबिनेटले भनेर, किनभने जब तपाईँको ओली अप्ठ्यारोमा परिसके त्यहाँ चाहिँ प्रदेशमा चाहिँ माओवादीहरू मन्त्रीबाट फिर्ता भइसकेका थिए, कोशीको जग्गा बचाउनुपर्छ बुटाबारीको भनेर त्यतिखेर उहाँहरूले पनि निर्णय गरेको होइन। त्यो त के हो भन्दाखेरि त्यो गर्न त अगाडि गर्नुहुन्थ्यो नि, उहाँहरूलाई थाहा थिएन 77मा पास भएको, 76मा 77मा चाहिँ विनियम पास भएको सबै कुरा थाहा थियो नि त। तर उहाँहरू 78मा आएर जब सट्टा भर्ना चाहिँ ओलीले दिने निर्णय गरे शरणामतीमा, त्यस पछाडि उहाँले चिठी लेख्नुभयो, अदालतलाई पनि पछि जवाब पठाउनु भयो, यो चाहिँ हाम्रो संलग्नता छैन, यो हाम्रो अधिकार क्षेत्रको हो भन्ने थियो। उहाँहरूको यो चाहिँ यो दिने कुरा ठिक हो, हामीसँग सोधिएन भन्ने कुरा नै थियो। उहाँहरूको के भन्दा यो दिनु हुँदैन, यो चाहिँ तपाईँको राष्ट्रिय हित विपरीत छ भन्ने थिएन क्या।
होइन भन्न त भनियो,
त्यस कारणले यो कोशीको पनि देखावटी कुरा हो क्या मैले भन्न खोजेको।
होइन भन्न त भनियो, सबै ठाउँबाट भनियो, अदालतले पनि भन्यो, तर हतकडी लाग्नुपर्ने, जेलमा बस्नुपर्ने मान्छे प्रधानमन्त्रीको कुर्सीमा जाँदैछन्। अब यो मुद्दा यत्तिकै डिसमिस हुने हो?
होइन, त्यस्तो हुँदैन। यो त के हुन्छ भन्दा अब प्रक्रिया के हो भन्दा उहाँको बुद्धि छ भने अहिले मैले त सर्वोच्चले जे फैसला गरेको छ त्यो उहाँहरूको पनि हितमा छ, यो कार्यान्वयन गर्ने हो भने। किनभने अहिले के भनेको छ भने 7वटा क्लजहरू दिएको छ, यसलाई त खारेज गरौँ, तर अब सट्टा भर्ना दिँदाखेरि जग्गाको सुनिश्चितता हुने, अहिले जति बुटाबारीमा जग्गा हो अन्त दिँदा त्यति नै हुने हुनु पऱ्यो एउटा। अर्को त्यो हदबन्दीभन्दा बढी चाहिँ पछि त्यो पनि कायम भएको हुनु पऱ्यो, फेरि त्यो निजी हुनु भएन। त्यहाँ चाहिँ चिया चाहिँ यहाँ भन्दा बढी उत्पादन अथवा यो बराबर उत्पादन हुनु पऱ्यो। गिरीले अहिले जो चिया उत्पादन भएन भनिरहेको छ नि, बराबर उत्पादन हुनु पऱ्यो। अनि त्यहाँ चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन भएको हुनु पऱ्यो, अनि चिया फस्टाउनु पऱ्यो, त्यहाँ राम्रो ढङ्गले फल्नु पऱ्यो। अनि अहिले चाहिँ जति गिरिबन्धु टी एस्टेटमा मान्छेले रोजगारी पाएका छन् त्यो बराबर त्यहाँ पनि पाउनु पऱ्यो। यो सुनिश्चितता गरेर मात्रै सट्टा भर्ना देऊ भन्दै नि त अदालतले। त्यो त उहाँको हितमा हो भन्छु म, ओलीको हितमा अथवा शेरबहादुरको हितमा, प्रचण्डको पनि हितमा। त्यो गरेर उहाँहरूले चाहिँ सट्टा भर्ना गर्नुभयो र तपाईँको यो निर्णयलाई खारेज गरेर 51 बिघा सरकारको ल्याउनु भयो भने उहाँहरूको पनि हितमा हुन्छ।
जोगिनुहुन्छ?
तर उहाँहरूले अब हामी चाहिँ सरकारमा छौँ, यो चाहिँ जङ्गेका
प्रधानमन्त्री भएर जोगिन्छ भन्ने सोध्नुभयो भने त्यो सम्भावना छ कि छैन जोगिने?
नै त्यो त
अब उहाँ पैसा फिर्ता हुन थाल्यो, 2 वर्षमा पैसा फिर्ता गर्छौँ भनिसक्नुभयो त।
म भन्दैछु, अब जङ्गेको हातमा तरबार छ, त्यस कारणले हामी सबैलाई काट्छौँ भन्ने सोच्नुभयो भने त नि अब फेरि चुनावमा जानुहुन्छ होला नि उहाँहरू। चुनावमा जानुभयो भने के हुन्छ, यो खालको चाहिँ सांसद त चाहिएन नि, हामी पनि भनौँला नि त। कोही पनि जो तपाईँको जे नेताहरूले ल्याउँछन्, जे प्रस्ताव ल्याउँछन् त्यो प्रस्तावमा लाछाप लाउने र सरकारी जग्गा बेचेर खाने सांसद किन चाहियो? त्यो काङ्ग्रेसको चाहिएन हामीलाई, राप्रपाको चाहिएन, कोही पनि नै।
भनेपछि तपाईँले त होइन, तपाईँले भन्नुभयो नि, तपाईँले भनेअनुसार त त्यहाँनिर सिटौला पनि जोडिए गिरिबन्धुमा, विश्वप्रकाश पनि जोडिए, लिङ्देन पनि जोडिए, केपी पनि जोडिए। अनि झापामा अब नेता सबै भ्रष्टाचारी र माफिया मात्रै कसले जितेर पठाउनुहुन्छ तपाईँले?
हो, त्यो म भन्दैछु,
जम्मै मान्छे गिरिबन्धु खानेमा जोडिएका रहेछन् त।
सबै जोडिएका छन्। हो, त्यस कारणले उहाँहरूले यो जो बाध्यात्मक चाहिँ सर्वोच्चको आदेश छ त्यो मान्नुभयो भने उहाँहरूको कल्याण छ, उहाँहरूको हितमा छ भन्छु यो त म फैसला। तर उहाँहरूले यो मान्नु भएन र मूर्खता गर्नुभयो भने आगामी चाहिँ चुनावमा उहाँ जानु होला। चुनावमा जानुभयो भने त्यस पछाडि उहाँहरू कहाँबाट निर्वाचित हुन्छ? यहाँको मात्र गिरिबन्धुको कुरा होइन, त्यो त देशैभरि कुरा हुन्छ नि त। कुन काङ्ग्रेसले कहाँबाट चुनाव जित्छ हेरौँला नि त हामी। अर्को अब फेरि काङ्ग्रेसीहरूलाई भोट दिनु भने त गिरिबन्धु खाने कुरा हो, अर्को छ तपाईँ भिरकुटी कागज कारखाना खाने कुरा हो, तल चाहिँ तपाईँको वीरगन्जको चाहिँ 9 बिघा त्यो सरकारी जग्गा चिनी मिलको जग्गा खाने कुरा हो।
कृषि औजार
त्यो हो नि प्रमाणित हुने कुरा त। त्यो एमालेलाई भोट दिए पनि माओवादीलाई भोट दिए पनि त्यो त हामी अब हेर्छौँ नि त।
त्यो गर्नुभयो उहाँहरूले एक सिट मात्रै कहाँबाट जित्नुहुन्छ अब चुनाव हुँदाखेरि?
तर
यदि ल उहाँहरू चुनावमा जानुभयो भएन, उहाँहरूले गर्नुहुन्छ कि अरू पनि विकल्प हुन्छ नि त। मैले भनेँ नि त त्यतिखेर मैले माधव नेपाललाई भनेको झापाको जग्गा हो, तपाईँ कोटेश्वरमा बसेर बेच्ने मनसाय नराख्नु होला होइन। महेन्द्रले पनि जोगाएको जग्गा तपाईँहरू क्रान्तिकारी मान्छे कम्युनिस्टका यत्रो अपराधमा संलग्न हुने दुराशय नराख्नु होला, चाहना पनि नराख्नुहोस्। यो तपाईँहरूले निर्णय क्याबिनेट स्याबिनेट केही गरे केही पार लाग्दैन मैले भनेको त्यतिकै भनेको होइन नि, तर अहिले संयोगले त्यो अदालतबाट उल्ट्यो। उहाँहरूले अब अदालतको निर्णय मान्दिनँ भन्नु भने यो चाहिँ मौका हो। त्यो श्रीकृष्णले गीतामा भन्नुहुन्छ, म मान्छेलाई अनेक ढङ्गले चाहिँ सन्देश दिन्छु, मान्छे विनाश नहोस् भनेर अनेक रूपमा म सन्देश दिन्छु, सचेतना दिन्छु, उनलाई चाहिँ जागरुक गराउँछु, उनलाई चेतावनी दिन्छु। मान्छेले त्यो चेतावनीलाई मान्दैन, त्यो खेलखेल गर्छ, खेला चाहिँ सन्मिन्छ र मान्छे चाहिँ मूर्खतापूर्ण ढङ्गले अगाडि बढ्छ र अन्तिम विनाश त्यसले थेक्छ र अन्तिममा त्यो चाहिँ विनाशमा निम्तिन्छ। त्यो विनाशले उसलाई बचाउन सक्दैन, ऊ सिद्धिन्छ भन्ने श्रीकृष्णको चाहिँ गीतामा, भागवत गीतामा श्रीकृष्णले अर्जुनलाई भन्ने क्रममा त्यो बताउनुहुन्छ क्या, भने जस्तै कुरा हो। यो चाहिँ सर्वोच्च मार्फत जो फैसला आयो त्यो चाहिँ केपी ओली र सबै राजनीतिक दलहरूलाई चेतावनी हो। त्यो विश्वप्रकाशलाई पनि हो, राजेन्द्र लिङ्गदेनलाई पनि हो, प्रचण्डलाई पनि हो। उहाँहरू सोचिनु भयो र यो क्याबिनेट डिसीको निर्णयलाई चाहिँ जो अहिले सर्वोच्चले उल्टाएको छ, सर्वोच्चको चाहिँ तपाईँको पूर्णपाठ पनि आइसक्यो, त्यस कारणले यसलाई अविलम्ब नै अविलम्ब यसलाई कार्यान्वयन गर्नु पर्यो।
भनेपछि प्रधानमन्त्री भए पनि जोगिनेवाला छैनन्।
होइन कार्यान्वयन गर्नु भएन भने प्रधानमन्त्री राष्ट्रपति के अर्को जङ्गबहादुर जन्मे पनि त्यो लागू चाहिँ हुँदैन, त्यो लागू हुँदैन, उहाँहरू सिद्धिने बाटोमा जानुहुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि धन्यवाद। यो जो हाम्रो सार्वजनिक सम्पत्तिमाथिको हातापाई हो, यसको बारेमा चाहिँ आफ्ना विचारहरू भएका, आफ्ना विचारभन्दा पनि भएका तथ्यहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।